सोसियल सर्भिसमा च्यारिटी थियो, युनाइटेड मिसन टु हस्पिटलको सेवा मध्येमा एउटा ठुलो हस्पिटल यहाँ पर्छ। अनि च्यारिटी दिने काम धेरै भयो, 4-5 वर्ष काम गरेँ, तर आत्मिकी काम त्यति नभएको जस्तो देखेर हामीले किन आत्मिकी काम नगर्ने भनेर हामीले आत्मिकी काम सुरु गऱ्यौँ अस्पतालमा। त्यसपछि भेलोरमा अनि लुधियानामा यो सिपिई ट्रेनिङ गर्ने मौकाहरू पाएँ। त्यसपछि फर्केर आएर हस्पिटलमा एउटा पास्टरल केयर सेटअप हामीले गऱ्यौँ। अनि च्यारिटी मात्रै होइन, हामीले आत्मिकी सेवा गर्नुपर्छ र हामीले एउटा यस्तो लक्ष्य बनायौँ कि हरेक बिरामी डिस्चार्ज भएर जाँदै गर्दा प्रभुको वचन सुनेको हुनुपर्छ भन्ने हामीले लक्ष्य राखेर हामीले स्टाफहरू हायर गरेर त्यो काम सुरु गऱ्यौँ। अनि मलाई प्रेरणा भएको चाहिँ दार्जिलिङबाट एकजना दिदी हुनुहुन्थ्यो, मेरो सिनियर दिदी, उहाँसँग काम गरेँ, लगभग 2 वर्ष उहाँसँग सिकेँ। अनि हस्पिटलमा बिरामीलाई प्रार्थना गर्न जाँदै गर्दा एकजना दाई, उहाँलाई प्रभुलाई ग्रहण गराउनु भयो। अनि ग्रहण गरिसकेपछि एकछिनपछि तपाईँले पश्चातापको प्रार्थना गर्नुपर्छ भन्नुभयो। अनि हात जोडेर जब पश्चातापको प्रार्थना गर्नुभयो, लगभग 10 मिनटपछि दाई बित्नुभयो। अनि डक्टरलाई चाहिँ अरूहरूलाई अलि दोष पनि लगायो, प्रार्थना गरेपछि मऱ्यो भनेर। तर दिदीको विश्वास कस्तो थियो भने त्यो दाइ जब बित्नुभयो, दाइ चाहिँ स्वर्ग जानुभयो भनेर भन्ने खालको विश्वास थियो। अनि मैले उहाँसँग धेरै कुरा सिक्ने मौका भयो प्र्याक्टिकल जीवनमा। अनि अस्पतालको यस्तो यस्तो एउटा बेड हो जुनमा हामीले ठिक प्रकारले आत्मिक सेवा गऱ्यौँ भने मान्छे स्वर्ग जान्छ, यदि हामीले आत्मिक सेवा गर्न सकेनौँ भने मान्छे नर्क जान्छ भन्ने खालको ठुलो मोटिभेसन मैले अस्पतालबाट पाएँ। त्यसपछि यो कुरा निरन्तर अस्तिसम्म, 1 वर्ष अगाडिसम्म गरिराख्यो, अहिलेसम्म भइराखेको छ। मैले रिटायरमेन्ट लिए पनि बेला बेला भोलिन्टियरको लागि गइरहेको छु। यसरी मेरो ब्याकग्राउन्ड हो। अनि मेरो श्रीमती अनि दुईजना छोरा छ। मेरो छोरा पनि मेडिकल ब्याकग्राउन्ड हो, अहिले यता रुकुमतिर छोरा बुहारी सेवा गरिराखेको छ। एकजना छोरा अस्ट्रेलियामा छ। हामी दुईजना छोरा अनि श्रीमान श्रीमती हामी यहाँ छौँ। मेरो श्रीमती पनि नर्स हो, अहिले हस्पिटलमा काम गरिराख्नु भएको छ। म चाहिँ अघि किरण सरले प्रार्थना गर्नुभयो यो अर्फानेजको लागि। लगभग 22 वर्ष भयो हामीसँग अर्फानेज सेवामा म आबद्ध छु, भोलिन्टियरको काम गरिराखेको छु। अहिले 8 वर्ष भयो प्रेसिडेन्टको काम गरिराखेको छु। 23 जना बच्चाहरू छन् अहिले। अनि सँगैसँगै अस्पताल काम गर्दै गर्दा अस्पतालमा ल्याएर छोडेर गएको बेवारिसी बिरामीहरूलाई पनि, विशेष मेन्टली इल हुनेहरूलाई हामीले पठाउने ठाउँ नभएर हामीले गएको 11 वर्षदेखि यसको लागि व्यवस्थापन गरेका छौँ। अलिकति ल्यान्डहरू लिएका छौँ, पशुहरू छ, खेतीपाती छ, तरकारी खेतीहरू छ। अहिले हामीसँग 11 जना बिरामी छन्, 3 जना स्टाफहरू हुनुहुन्छ। त्यो पनि 11 वर्षदेखि गरिराखेका छौँ। धेरै डिमान्डिङ जब छ, तर पनि गरिराखेका छौँ। यो चाहिँ अलिकति ब्याकग्राउन्ड। अनि धेरै व्यस्त कामहरू 24 घन्टा गर्नुपर्ने, यो अर्फानेज पनि यो मेन्टल इलको पेसेन्टहरूलाई केयर गर्ने पनि त्यस्तो छ। यो खालको ब्याकग्राउन्डबाट काम गरिराखेको छु र विशेष गरिकन म धन्यवाद दिनुपर्ने आजको दिनमा चाहिँ विशेष यो हिडामा जोइन गर्ने मौका चाहिँ हाम्रो कृष्ण सरले मलाई धेरै उत्साह दिनुभयो। सायद म यस्तो बुढो मान्छे अनि म जोइन गर्दिनँ होला, सिक्ने काम सिकिराखेको छु, अब सिकेर के गर्ने भन्ने खालको विचार थियो। तर उहाँले तपाईँभन्दा बुढो मान्छे पनि अरू पनि हुनुहुन्छ भन्नुभयो। अनि हेर्न कोसिस गरेँ कुन चाहिँ मभन्दा बुढो हुनुहुन्छ भनेको त्यति देख्न पाइनँ। जे होस्, म चाहिँ जोइन गर्ने मौका पाएँ, कुन चाहिँ ब्याचको पनि थाहा भएन मलाई। जोइन गरेँ। अनि मैले जोइन गरिसकेपछि पहिला त्यति अनुभव गरिनँ। म एल्डरको काम गरिराखेको चर्चमा, अनि वचन सिकाइराखेको, हामी 12-13वटा हाम्रो छोरी मण्डलीहरू छ, त्यहाँ पनि गएर सिकाइराखेकै हो, मण्डली बढिराखेको छ। तर मैले अहिले हिडामा जोइन गरिसकेपछि, यो कोर्सहरू लिइसकेपछि कहाँ कहाँ मैले गल्ती पो सिकाएछु कि क्यारे, कति ठाउँ मैले ठिक कुरा सिकाएन रहेछ भन्ने खालको महसुस मैले गर्न सकेँ। मैले कति ठाउँमा त क्षमा पनि मागेँ। मण्डलीमा पुलपिटबाट कुराकानी गर्दै गर्दा मैले अहिले जुन मैले सिकिराखेको छु, मैले चाहिँ ठिक प्रकारले कतिवटा मैले सिकाउन सकेन, मैले बुझेकै थिएन भन्ने कुरा मैले महसुस गरेँ। अनि मैले कति ठाउँमा त्यो भनेँ। अनि अहिले अघि सरले भने जस्तै कठिनाइहरू भएको गाउँ गाउँ भएको कारणले वाइफाईको कुरा, कम्प्युटरको कुरा, यो टाइप गर्ने कुरा धेरै छ। धेरैजनालाई सिक्ने इच्छा छ, जोइन गर्ने इच्छा छ, हाम्रै पास्टर पनि जोइन गर्ने इच्छा छ, तर टाइप गर्न उहाँलाई गाह्रो अनि कन्टिन्यू वाइफाई नहुने, यो खालको समस्या भएको कारणले उहाँहरूले अलिकति गाह्रो महसुस गर्नुभएको छ। तर यो फेसबुकबाट, युट्युबबाट चाहिँ धेरैले एक्सेस लिनुभएको छ, धेरैले चलाउनुहुन्छ जस्तो लाग्छ मलाई, यो हिडामै नभए पनि, कोर्समा नभए पनि। म आफै केही समय स्ट्रगल गरेँ, भर्खर रिटायरमेन्ट लिएको, अलि आराम गर्ने भन्ने जस्तो लाग्थ्यो। मेरो परिवार, छोराले, श्रीमतीले पनि अब रिटायरमेन्ट लिएको बेलामा किन यसरी होमवर्क गरेर बस्नुहुन्छ तपाईँ भनेर भन्नुहुन्थ्यो। अहिले पनि कतिचोटि गाह्रो हुन्छ। अनि होमवर्क मैले लामो समय बिताउनु परेको कारणले अब इन्जोय गर्ने, रिटायरमेन्ट लिने, आराम गर्ने बेलामा किन यस्तो होमवर्क गरेर, किन दुःख गरेर के गर्नु छ अब भनेर भन्दै गर्नुहुन्छ। तर म मैले चाहिँ जुन लिगेसी पाएँ अनि यो सिक्दै जाँदै गर्दा मैले धेरै सिकेको अनुभव गरेँ। अनि मैले आफै यो गर्नुपर्छ, मैले छोड्दिनँ भन्ने खालको कमिटमेन्ट मेरो भित्र हृदयबाट छ। अनि यो चाहिँ सिकिराख्ने र मैले धेरै सिकेको अनुभवहरू मैले गरेको छु। यो के सिकेँ के सिकेन भन्ने कुरा गर्दा पनि यतिका वर्ष सेवकाई गरेको र पनि बाइबलको शिक्षाबाट चाहिँ म एकदमै जिरो नै रहेछु कि भन्ने कहिले कहिले महसुस गर्छु। अनि मैले धेरै पहिला 40 वर्ष अगाडि प्रभुलाई पाएको, त्यसको 1, 2, 3 वर्षपछि जब सिलगढीमा थिएँ, एडोन दाईले मलाई फिलिपिन्स जानुभए पढ्न भन्नुहुन्थ्यो। अनि हाम्रो मङ्गल दाई कोरिया जाने बेलामा, सिनियर पास्टर जाने बेलामा कोरियाको लागि भनेर कुरा गरिराख्नुहुन्थ्यो। तर म गाउँमा सतावट भएको कारणले म गाउँमै फर्केर सेवा गर्नुपर्छ, अरू धेरै मान्छेले दुःख पाइराखेको छ, गाउँमा गएर मैले उत्साह दिनुपर्छ भनेर म चाहिँ गाउँमा नै फर्केर 3 वर्ष गाउँमा नै बसेको हुँ। अहिले गाउँमा पनि मण्डली सुरु भएको छ। त्यसैले मैले अलिक छोटाएर भन्नुपर्दा यहाँ सिकाउने टिचरहरू, धेरै टिचरहरू, नारायण शर्मा मेरो विवाहमा वचन दिने व्यक्ति हुनुहुन्छ, अनि उहाँ तानसेनमा आएर वचन दिन आउनु भएको थियो। अनि पास्टर विजय, हाम्रो पास्टर केयरको स्ट्राटेजी हाम्रो एउटा प्लानिङ मिटिङ थियो, हामी उहाँसँग म एक हप्ता म भक्तपुरमा बसेर सिक्ने मौका मैले पाएको थिएँ धेरै पहिला। अनि अरू कतिजनालाई मैले त्यति प्रत्यक्ष रूपमा भेटेको छैन, तर यहाँ सिक्ने मौकाहरू धेरैजनासँग पाएँ। म सबै टिचरहरूप्रति धन्यवाद दिन चाहन्छु, विशेष गरिकन मनोज सरको सिकाउने शैली, उहाँको धैर्यता, उहाँले धेरै जसो 80% 90% उहाँकै होला। मैले भोजराज सरको र मनोज सरको कोर्सहरू सुरुको सेमिस्टरमा सकेँ। त्यसैले यो सबै सिकाइमा मैले जुन उहाँहरूबाट सिकेँ, यो चाहिँ मेरो लागि धेरै ठुलो उपलब्धि, आत्मिक जीवन उपलब्धि भएको छ। अनि म यो सिकेको कुराहरूलाई मेरो शाखा चर्चहरूमा, हाम्रो 13वटा छ, बेला बखत त्यहाँ जान्छु, उहाँहरूलाई पनि म उत्साह दिन्छु, लिङ्कहरू दिन्छु, अनि तपाईँहरू जोइन गर्नुहोस् भनेर भन्छु। तर कतिजनाको वाइफाईको कारणले जोइन गर्न सक्नुहुन्न कतिजना, र कतिजनाले डाटा लिएर चलाउनुहुन्छ भन्ने सुनेको छु। यसरी चाहिँ धेरैजनाले आत्मिकी उपलब्धि पाउनु भएको छ जहाँसम्म लाग्छ। अनि भविष्यमा बिस्तारै मैले जुन कोर्स गरिराखेको छु, मैले तयार गरेको कोर्सहरू चाहिँ मैले मेरो पास्टरलाई, अरूलाई कतिजनालाई म भन्ने गर्छु, मैले चाहिँ तयार गरेँ, यो कति गल्ती भयो, कति ठिक छ छैन, करेक्सन पाएको छैन, तर पनि मैले तयार गरेको भनेर म अरूहरूलाई पठाउने गर्छु। मैले आफै तयार गरेको नेपालीमा टाइप गरेको कारणले कतिजनाले चाहिँ हाम्रो यो रामपुरतिर कतिजनाले चाहिँ मैले पठाएको छु र कतिजना अरूहरूलाई पनि दिएको छु, उहाँहरूले धेरै फाइदा भयो भन्नुहुन्छ। त्यसैले यो करेक्सन हुँदै गर्दाखेरिमा यो चाहिँ ठिक छैन भनेर राम्रो प्रकारले करेक्सन पायो भने अरूहरूको लागि फाइदा हुन्छ कि, किन कहीँ गल्ती लेखेको छु भने त्यो त्यस्तै जान सक्छ। त्यो चाहिँ एउटा मैले महसुस गरेको। छोट्याउनु खोज्दै गर्दाखेरिमा हिडाको क्लास चाहिँ मेरो लागि पर्सनल्ली धेरै गाह्रो भयो। यो हात यो टाइप गर्दा गर्दा सायद मेरो हात सोल्डर अलिकति गाह्रो भयो, तर पछि बिस्तारै मैले फिजियोहरू पनि लिएँ, अहिले अलिक राम्रो भएको छ। अहिले श्रीमती बिरामी भएको कारणले 5 हप्ता झन्डै मैले रेस्ट गर्ने मौका पनि पाएँ, अहिले ठिकै भएको छु। फेरि कन्टिन्यू गर्ने इच्छा छ। म धन्यवाद दिन चाहन्छु कृष्ण सरलाई, मनोज सरलाई, सम्पूर्ण इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। व्यस्त भएको छु, त्यो यो अर्फानेज नानीहरू हेर्ने, यो एबान्डन मेन्टल इलहरूलाई हेर्ने छ, फाइनेन्सियल प्रब्लमहरू छ, काम गर्ने स्टाफहरू एकदम बर्नआउट बढी छिटो छिटो हुन्छन्, अनि क्लाइन्टभन्दा कहिले कहिले स्टाफ बढी चेन्ज हुने कुराहरू छ। मैले मनोहर दाई यहाँ हुनुहुन्छ, मनोहर दाई पहिला हामीसँगै काम गरेको, दाईलाई मैले अलिकति मेन्टरिङको लागि उहाँलाई मैले सिफारिस रिक्वेस्ट गरेको थिएँ, उहाँ अहिले बाहिर हुनुहुन्छ। धेरैजनासँग मद्दत लिइराखेको छु कसरी यो सेवालाई अगाडि बढाउने भविष्यमा भनेर। 23-24 वर्ष भयो अर्फानेज सेवा गरेको, लगभग 233 जना नानीहरूले सेवा पाए। हाम्रो मानसिक रोगीहरू लगभग 43 जनाले सेवा पाएका छन्, अहिले पनि हामीसँग 11 जना छ। प्रार्थना गरिदिनु होला, यो रिटायरमेन्ट पछि राम्रो प्रकारले ह्यान्डओभर गर्नको लागि म कोसिस गरिराखेको छु। विशेष यहाँ हुने चर्चहरूलाई अलिक इम्पावर गरिराखेको छु, भविष्यमा यो चर्चहरूले जिम्मा लिनुपर्छ, गर्नुपर्छ भनेर, तर साहस त्यति गर्नुभएको छैन। त्यसैले भविष्यमा चुनौतीहरू धेरै छन्, यो ट्रान्जिसनमा छ, प्रार्थनामा याद गरिदिनु होला। हवस्, यति भनेर म टुङ्ग्याउँछु। धन्यवाद।